नेपालमा सङ्घीयता आएपछि भनिएको थियो अब गाउँ गाउँमा सिंहदरबार। तर आज प्रश्न उठेको छ, गाउँ गाउँमा सिंहदरबार कि भ्रष्टाचार? देश सङ्घीयतामा गएसँगै सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्यो। स्थानीय तह नागरिकलाई सेवा दिने सबैभन्दा नजिकका सरकार बने। लामो अन्तर्द्वन्द्व र सङ्घर्ष भोगेर थाकेका नागरिकमा आशा पलायो। घरै नजिक सरकार, छिटो सेवा, विकास निर्माण, सहज जीवनशैली, ओहो कति आनन्द। तर ठिक विपरीत आज अधिकार सँगसँगै सिंहदरबारको भ्रष्टाचार पनि गाउँ गाउँमा डरलाग्दो रूपमा फैलिएको छ। जनताको घर दैलोको सरकार सबैभन्दा बढी भ्रष्टाचारको अखडा बनेको छ। छिटो छरितो सेवा पाउने आशमा रहेका नागरिकले हरेक काममा कमिसनको सामना गर्नु परेको छ। गाउँमै सिंहदरबार भनेर खुसी हुनुको सट्टा जनप्रतिनिधि र कर्मचारीको अनियमितता विरुद्ध नागरिक अख्तियार धाउन बाध्य छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन हेर्ने हो भने देशका अधिकांश स्थानीय तहमा अनियमितता र भ्रष्टाचार सरुवा रोग जसरी फैलिएको देखिन्छ। आयोगले सार्वजनिक गरेको पछिल्लो वार्षिक प्रतिवेदन अनुसार आयोगमा परेका उजुरीमध्ये अधिकांश स्थानीय तहसँग सम्बन्धित छन्। यो तथ्याङ्क हेर्नुहोस्। आर्थिक वर्ष 2081/82 अख्तियारमा परेको कुल उजुरी सङ्ख्या 37,026 वटा। त्यसमध्ये स्थानीय तहसँग सम्बन्धित उजुरी 19,933 वटा। स्थानीय तहसँग सम्बन्धित उजुरीको यो सङ्ख्या कुल उजुरीको 53.84% हो। अर्थात् अख्तियारमा पर्ने उजुरीमध्ये आधाभन्दा बढी स्थानीय तह सम्बन्धी छन्। प्रदेशगत रूपमा हेर्दा अख्तियारमा बागमती प्रदेशबाट सबैभन्दा धेरै उजुरी परेका छन्। बागमतीमा 11,277 उजुरी परेकामा 2,946वटा उजुरी स्थानीय तहसँग सम्बन्धित छन्। यस्तै अख्तियारमा सबैभन्दा कम उजुरी गण्डकी प्रदेशबाट परेको छ। गण्डकीमा 2,413वटा उजुरी परेकामा 1,420 उजुरी स्थानीय तह विरुद्ध छन्। अख्तियारमा परेका समग्र उजुरीको सङ्ख्यामा बागमती प्रदेश अग्रस्थानमा छ। तर स्थानीय तह सम्बन्धी उजुरीको सङ्ख्या भने मधेस प्रदेशमा भयावह देखिएको छ। आर्थिक वर्ष 2081/82 मा देशभरबाट स्थानीय तह सम्बन्धी 19,933 उजुरी परेकामा मधेस प्रदेशबाट स्थानीय तह विरुद्ध मात्रै 7,000 बढी उजुरी परेका छन्। कहाँ कहाँ छ अनियमितताको सिन्डिकेट? पैसा देखेपछि महादेवको पनि त्रिनेत्र खुल्छ भन्ने त उखानै छ। यो उखानलाई अख्तियारको प्रतिवेदनले प्रमाणितै गरेको छ। स्थानीय तहमा आर्थिक अनियमितता र भ्रष्टाचार सहरदेखि गाउँसम्मै फैलिएको छ। पैसाले न गाउँ भन्दो रहेछ न सहर। यसको प्रमाणका लागि अख्तियारको यो प्रतिवेदन पल्टाउँ। अख्तियारले सबैभन्दा बढी उजुरी परेका 10 स्थानीय तहको नामावली सार्वजनिक गरेको छ। यी 10 पालिका सहरी क्षेत्रदेखि ग्रामीण भेगसम्म फैलिएका छन्। नम्बर 1, पोखरा महानगरपालिका। आर्थिक वर्ष 2081/82 मा स्थानीय तह सम्बन्धी 19,933वटा उजुरी परेकामा पोखरा महानगरपालिका विरुद्ध मात्रै 413वटा उजुरी परेका छन्।
यो कुल उजुरी सङ्ख्याको 2.07% हो। नम्बर 2, काठमाडौँ महानगरपालिका। गत आर्थिक वर्षमा काठमाडौँ महानगरपालिका विरुद्ध 381वटा उजुरी परेका छन्। त्यसपछि क्रमशः छिपरमाई गाउँपालिका विरुद्ध 298, सुवर्ण गाउँपालिका विरुद्ध 230वटा, नारायण गाउँपालिका विरुद्ध 206वटा, पचरौता नगरपालिका विरुद्ध 192वटा, जलेश्वर नगरपालिका विरुद्ध 191वटा, ललितपुर महानगरपालिका विरुद्ध 188वटा, जनकपुर उपमहानगरपालिका विरुद्ध 179वटा र कटहरिया नगरपालिका विरुद्ध 169वटा उजुरी परेका छन्। स्थानीय तहविरुद्ध किन बढ्दैछ उजुरी? अख्तियारको रिपोर्ट हेर्ने हो भने स्थानीय तहविरुद्ध उजुरी बढ्नुको एउटै कारण हो, अनियमितता। झुटा विवरण पेश गरेर रकम भुक्तानी हुन्छ। योजना र कार्यक्रम बिनै रकम निकासा हुन्छ। अनुमानित लागत नबनाई जथाभावी खर्च गरिन्छ। निर्माण कार्यमा तोकिएको मापदण्ड अनुसार काम हुँदैन। निर्माण सामग्रीको गुणस्तर तथा परीक्षण मूल्याङ्कनै नगरी ठेकेदारलाई भुक्तानी दिइन्छ। अनुदानका कार्यक्रममा अनियमितता, उपभोक्ता समितिबाट हुने काममा अनियमितता र पालिकाबाट दिइने सेवा सुविधामा समेत आफू निकट मान्छेलाई पोस्ने जनप्रतिनिधि र कर्मचारीको प्रवृत्तिले पनि स्थानीय तहमा भ्रष्टाचार मौलाउँदै गएको छ। स्थानीय निकायहरूमा सुशासन, पारदर्शिता र जवाबदेहिताको भावना अझै स्थापित हुन सकेको छैन। जनप्रतिनिधि र कर्मचारीमा आफूले जे गर्दा पनि हुन्छ भन्ने एक किसिमको मनोविज्ञान हावी छ। कर्मचारी र जनप्रतिनिधिको मिलेमतोमा अनियमितता गर्ने प्रवृत्ति व्याप्त छ। मधेस प्रदेशका स्थानीय तहमा त अझ आर्थिक अनियमितता खुलेआम नै हुने गरेको कानुनविदहरू बताउँछन्। अर्को सत्य, नागरिक आफै पनि काम छिटो छरितो गराउन कमिसन दिन तयार हुने प्रवृत्ति पनि उत्तिकै छ। एकातिर अख्तियारमा स्थानीय तह सम्बन्धी उजुरी बढ्नुले नागरिकमा चेतनाको स्तर बढेको देखाउँछ, तर पनि जनप्रतिनिधि र कर्मचारीको मिलेमतोमा हुने आर्थिक अनियमितता भने अझै रोकिएको छैन। जनताको घर दैलोमै सरकार पुग्दा पनि नागरिक सन्तुष्ट छैनन्। स्थानीय सरकार विरुद्ध उजुरीका हजारौं ठेली अख्तियारमा पुग्नुले सङ्घीयताको मर्ममाथि नै प्रश्न उठेको छ।